ल है साथीहरू, म त लागेँ गोपी हमाल सिटी। तपाईँहरूलाई गोपी हमाल सिटी हेर्न मन छ भने भ्लगमा मसँग जोडिनु होला। सो साथीहरू, यता चाहिँ म गोपी हमाल सिटी पुगिसकेँ। मेरो बहिनीको इक्जाम पनि थियो र म बिहान नै उठेँ र बहिनीहरू माथि खाना खाँदै थिएँ। म पनि यसो जाउँ भनेर गएको। माथितिर के गर्दैछ भनेर त यहाँ हेर न, यहाँ मुखै नधोइकन उता खाना पकाउन लागेको। अब यो बहिनीको इक्जाम पनि थियो अनि मैले त्यही भएर चाहिँ उसलाई सजिलो होला भनेर घरबाट गएको थिएँ। त्यहीमा गोपी हमाल सिटी पनि भ्रमण गर्न पाइयो भनेर धनगढीको यस्तो राम्रो मौसम, बिहान उठ्दा उठ्दा सूर्य उदयको यतिको मनपर्छ नि मलाई त। यहाँको एकदमै गाउँको रमणीय दृश्य हेरेर चाहिँ मनै नभरिने के। हाम्रो गोपी हमाल दाइले चाहिँ अहिले धनगढीमा यत्तिको राम्रो बनाइदिनु भएको रहेछ कि oh my God, what a fantastic view के। तपाईँहरू नाइट भ्यूमा आउनुहुन्छ भनेपछि चाहिँ यहाँको रमणीय दृश्य हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो हजुरआमा भनौँ, अब मामापट्टिको हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ खाना पकाउँदै हुनुहुन्थ्यो। अनि म पनि गएँ, यसो भ्लगहरू खिचौँ त भनेर, मेमोरीहरू रहिरहन्छ भनेर गएको थिएँ। त्यसपछि बाहिरतिर आएको, यस्तो राम्रो थियो, यति रमाइलो भ्यू त्यहाँको। बाहिरनिर यहाँनिर चुलो पनि रहेछ। मैले भने यहीँ पकाएर खाउँ नि त बाहिर भन्दाखेरि, ह्या बाहिर रमाइलो हुन्न कि, भित्रै पकाउनुपर्छ, फोहोर हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ यहाँ फेरि गाउँ यतातिरको सिटी हेर्दै हेर्दै बसिरहेको थिएँ लेन्टरबाट। अब आज चाहिँ बहिनीको इक्जाम थियो, हामी थोरै देरमा चाहिँ अब रेडी भएर जाँदै थियौँ। सो यहाँबाट चाहिँ हामीहरू सबैजना रेडी भयौँ, मेरो माइजू अनि मेरो बहिनी सबैजना चाहिँ इक्जाम दिनुको लागि रेडी भयौँ। उहाँहरू चाहिँ इक्जाम दिन जाँदै हुनुहुन्थ्यो। म चाहिँ मेरो साथीलाई भेट्न, मेरो बचपनदेखिको साथीलाई भेट्न जाँदै थिएँ। अनि हामी चाहिँ यहाँ धनगढीको त्यो चोकमा पुग्यौँ र अब बहिनीहरू चाहिँ इक्जाम दिन गए, म चाहिँ मेरो साथीको वेटमा थिएँ, अब कतिखेर आउँछ भनेर। ओ my God, यो धनगढीको घाम हेर्नु न, यस्तो चिसो मौसममा पनि यत्तिको गर्मी, ओ my God, म त यहाँ गाला डजेर हैरान भइसकेँ, परेसान भइसकेँ भने। सो यहाँबाट चाहिँ मेरो साथी मलाई लिन आइसके र हाम्रो बाटोमा गफ गर्दै गर्दै जाँदै थियौँ, रमाइलो भइरहेको थियो। जे होस् हात समातेर धेरै पछि चाहिँ भेट्न पाएँ मैले उसलाई भनेर। यहाँ फेरि अब उसलाई के जानु भनेर यता पसलमा मैले सामान किनेँ। अनि यतातिर पनि त्यहाँ विकास भइरहेको नै रहेछ, बाहिरपट्टि चाहिँ त्यहाँ सडक निर्माणको कार्यक्रम थियो। अनि यहाँबाट म मेरो साथीको रुममा पुगेँ अनि बहिनीहरूलाई भाइहरूलाई भेट्न एकदमै एक्साइटेड थिएँ म चाहिँ। अब धनगढीमा चाहिँ धेरै पछि आएको थिएँ, उता फेरि भाउजू पनि रहनु भएको रहेछ उतातिर, कपाल कोर्दै थिएँ, फेरि रुममा गएँ। अनि भाइहरू यता गेम खेल्दै हुनुहुन्थ्यो। अनि उता चाहिँ भाउजू चाहिँ मलाई देखेर एकदमै खुसी हुनुभयो, सबैलाई ढोग गरेँ त्यहाँबाट। अब ढोग गरेँ भन्ने बित्तिकै फेरि मलाई अर्को याद आउँछ कुनै कुरा। त्यसपछि सबै सामानहरू हामीले भित्र राख्यौँ अनि भित्रतिर भाइ बहिनीहरू सबैजना पढ्दै हुनुहुन्थ्यो। यता सानो बच्चाहरू पनि हुनुहुन्छ। मलाई त फेरि बच्चाहरू भनेपछि हुरुक्कै हुन्छु। यताको घाम कति हो, my God, यस्तो दिनको मौसममा त्यो पनि बिहान बिहानै 11 नबजी नै यत्तिको घाम। हाम्रो गोपी हमाल दाइले कमसेकम यो घाम पनि कन्ट्रोल गरिदिया भए हुन्थ्यो भन्ने जस्तो भयो। मैले त्यसपछि यहाँ मुख धोएँ, आफ्नो मुख धोएर चाहिँ अलिकति चाहिँ फ्रेस हुँदै थिएँ। बिहान थियो नि त, म र बेलुका राति पुगेको थिएँ। अनि त्यसपछि बिहान नै चाहिँ साथीकोमा आएको, त्यसपछि फ्रेस भएँ। यतातिर बाहिरतिर चाहिँ यो यताको नलको देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनकि म यस्तो धाराहरू एकदम मन पराउँछु। यहाँ फेरि साथीहरूसँग रमाइलो गर्दै बसेँ, बच्चाहरू पनि थिए, मोबाइल चलाउँदै थिए उनीहरू। अनि मलाई चाहिँ एकदमै यो बिहानको भ्यू र बेलुका साँझको भ्यू चाहिँ एकदमै मनपर्ने कि जहाँसुकै गए पनि। यहाँ मैले नुहाएँ अनि नुहाएर चाहिँ यहाँ कपाल सुकाउँदै थिएँ। अनि त्यसपछि यहाँ भाउजू भाइहरू हामीहरू सबै बाहिर बसेर कुराकानी गऱ्यौँ, बच्चाहरूसँग रमाइलो गऱ्यौँ। धनगढी महानगरपालिकाको चाहिँ एकदमै राम्रो भ्यू हेरेर चाहिँ त्यहाँको दृश्यलाई हेरेर रमाइलो गऱ्यौँ। त्यसपछि यहाँ हेर है, अब साथीहरूसँग म गएँ, यसको र मेरो कुरा हुँदै थियो, गफगाफ हुँदै थियो। योसँग बसेपछि फेरि मेरो यस्तै हुन्छ, जहिले पनि धेरै गफा मारिन्छ। त्यसपछि रमाइलो पनि हुन्छ नि त साथीहरूसँग भयो भने, घरमा त एक्लै त बोर भइहाल्छ। हामीहरू बाटोभरि गफ गर्दा गर्दै गर्दा गर्दै यसले त हँसाएरै मार्ने भयो। अब गोपी दाईलाई त भेट्न सकिएन, गोपी दाईको घर जाम भनिरहेको थिएँ। ए गोपी दाईको घर गयो भने तँलाई इन्ट्री मिल्दैन बाहिरबाट भनिरहेको थिएँ। मैले भने किन इन्ट्री मिल्दैन, म त बिग फ्यान हो भनेर भन्ला भनेर सोचिरहेको थिएँ। बाटोभरि गफ गर्दा गर्दै फेरि पछि पछि आउँदै थियो, उसले हिँड्न सकिरहेको थिएन, म चाहिँ अगाडि अगाडि भ्लगिङ गर्दै गएँ। अनि यहाँ कुरा सुन्नु है यसको र मेरो।
तेरा गलामा हेर त गाइज, यो केटाहरूलाई तलतिर छ गाइज। हेर केटा निकेटी देखेर खोस जिस्काउन आनमा यसले पाएर निकेटी देखेर पूर्वबाट पेटाबाट आउनु भएको छ पागल केटी।
यताबाट आउनु आज। निकी निकी केटी देख्यो। तँ मुला हेर कि मुला बस। मुला हेर नि भौँस यहाँ त। ए परे।
मैले हेरिराखेँ, तँ क्या चिन्ता गर्दै? तँलाई त मैले एकपट्टि अहिले बाह्र फर्म फोन गर्नु पर्यो, उस पछाडि अरू के भन्ना तैको नाम।
डर हाल्यो, हामी इन्डिका हिरोइन धनगढीबाट खडा जा रहे।
कहाँ झन् बड्डा हमर टिङ्कु गद्दु।
गाना गाउन, तँ डान्स गर वा। जुलघाटका होटला चाना पकौडी, जुलघाटका होटला चाना पकौडी, घर आली काँ झाली तेरी रखडी। रोक। गाइज, यसले के भन, आज मेरो बोझा बोकिरहेको छ त, अब उपर देखाउन नाचे। अब के भन्नान्, यो यसले मलाई खनाइलै नाइदिइराख्यो आज दिनभरि। भोकिरहेको रहेछ। धनगढी बोलाएर यसले मलाई खनाइलै नाइदिइराख्यो, भोकिरहेको रहेछ। और के भन्नान्, के भन्नान्, महेन्द्रनगर हिट बनाइलै नाइ झन्ना रे, न टिकटक बनाउन रे, न केही। बाकी त्यसै हो, बजारतिर लग गऱ्यौँ।
सो यहाँबाट चाहिँ बहिनी र माइजूको इक्जाम सकिसकेको थियो। हामीहरू बाटोमा उनीहरूलाई रिटर्न गर्न गयौँ। गफ गर्दै गर्दै आउँदै थियौँ। अब घर जाने टाइम पनि भइसकेको थियो। एकछिनमा साथीको रुममा जाम, साथीको रुममा रुकम अनि खानासाना खाएर त्यसपछि चाहिँ घर जाउँला भनेर भन्दै थियौँ। अब गोपी दाईलाई भेट्न सकिएन। गोपी दाईलाई यतै भ्लगबाट मेसेज गरौँ कि भनायो। अब निम्तो पनि दिएनन्, धनगढी आएर अलिकति घरमा आऊ त भन्नुपर्छ नि, हाम्रो मेयर साहब भएर भनेर सोचिरहेको थिएँ। सो यहाँबाट फेरि नाइट भ्यू सुरु भयो है। हामीहरू घरतिर रिटर्न भयौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्य। मेरो बर्थडे पनि थियो। अनि म छिट्टै धनगढीबाट घरको लागि निस्केँ यहाँबाट चाहिँ। सो यहाँबाट चाहिँ म गोपी हमाल सिटी हेरेर घर पुग्नेवाला थिएँ। यहाँ म घर पुगिसकेँ। मेरो बर्थडे पनि थियो त्यो दिन, सेलिब्रेसन हुँदैछ। म मेरो बाबाले मलाई टिका लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ म धेरैभन्दा धेरै आशीर्वाद पाइरहेको थिएँ। यहाँ चाहिँ फेरि मेरो हजुरआमाले टिका लगाउँदै हुनुहुन्छ, भाइले पनि टिका लगायो। अनि त्यसपछि रमाइलो गऱ्यौँ। आजको मिनी भ्लग यो थियो। अनि हामीले लास्टै रमाइलो भयो त्यो दिन, एकदमै राम्रो मोमेन्ट थियो। धनगढीमा गोपी हमाल सिटीमा स्पेन्ड गऱ्यौँ। सो तपाईँहरूलाई पनि गोपी हमाल सिटी हेर्न मन छ भने धनगढी महानगरपालिका धाउनुहोला एकपटक अवश्य पनि। एकदमै राम्रो भएको छ अहिले। Thanks for watching. यस्तै रमाइलो भ्लगहरू हेर्न मसँग जोडिनुहोला।